नमस्कार, स्वास्थ्य खबरको विशेष प्रस्तुति स्वास्थ्य संवादको 19औं एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। म डाक्टर सुभाष प्याकुरेल। आजको कार्यक्रममा हामीसँग अतिथिका रूपमा हुनुहुन्छ नेपालको सबैभन्दा पुरानो 127 वर्षको इतिहास बोकेको अस्पताल वीर अस्पतालका निर्देशक प्राध्यापक डाक्टर भुपेन्द्र कुमार बस्नेत। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, यो हाम्रो यो सामाजिक कन्सेप्ट अनुसार जेठो भन्नासाथ अलिकति अभिभावकको भूमिका भन्ने जनाउँछ। वीर अस्पताल नेपालको पहिलो अस्पताल, 127 वर्षको इतिहास छ। कि यो वीर अस्पतालले अभिभावक जस्तै हुन सकेको छ नेपालको स्वास्थ्य सेवामा?
वास्तवमा नेपालको स्वास्थ्य सेवामा वीर अस्पताल अभिभावकै हो र त्यसकै भूमिकामा छ। एउटा समय थियो, हेर्नुहोस्, यो जतिखेर प्रजातन्त्रको समयपछि नेपालले दुई तिनवटा कुरामा फड्को मारेको छ।
हजुर, ओके,
त्यो दुई तिनवटा फड्को मार्ने मध्ये स्वास्थ्य पनि एउटा हो। प्रजातन्त्रको भन्दा पहिलेको स्वास्थ्य र पछिको स्वास्थ्यमा धेरै फरक छ।
हजुर,
त्योभन्दा पहिलेको शिक्षा र पछिको शिक्षामा धेरै फरक छ। त्योभन्दा पहिलेको कम्युनिकेसन र त्यो पछिको कम्युनिकेसनमा धेरै फरक छ।
ओके, हजुर,
त्यसैले यो कस्तो भन्दाखेरि हरेक कुरामा आफ्नो क्षेत्रमा कसैले न कसैले लिड गरेका छ। त्योभन्दा पहिलेको समयमा भन्यो भने त्यो प्रजातन्त्रपछि फड्को मार्यो, धेरै स्वास्थ्य संस्था बने, चिकित्सकहरूले स्वास्थ्यकर्मीले धेरै ठाउँमा काम गर्ने अवसर मिल्यो र कस्तो भयो भने वीर अस्पतालमा नछिरे पनि पुग्ने भयो।
हजुर,
त्योभन्दा पहिले यस्तो थियो, हेर्नुहोस्, वीर अस्पतालमा नछिरिकन कुनै पनि डाक्टरले नेपालमा काम गर्दैनथे।
हजुर, उपचार, हजुर, हजुर,
छिर्ने अथवा जिन्दगीको कुनै न कुनै समय वीर अस्पतालमा काम गर्थे। तपाईँ आज पनि सोध्नुहोस्, इभन अब धेरै सिनियर डाक्टर साहबहरूको त कुरा छोडौँ, मेरो जेनेरेसनसम्मका मान्छे पनि वीर अस्पतालमै कि त इन्टर्नसिप गरे, कि हाउस जब गरे, कि पिजी गरे र अहिले चाहिँ नेपालको कुनै न कुनै ठाउँमा गएर सेवा गरिरहेछन्।
ओके,
तर अहिले अलिकति सिनारियो फरक छ। स्वास्थ्यमा आमूल परिवर्तन आएछ, स्वास्थ्य संस्थाहरू प्रशस्त भएछन् र विभिन्न ठाउँमा काम गर्ने अपर्च्युनिटी भएछ, पढ्ने अपर्च्युनिटी भएछ, वीर अस्पताल नछिरे पनि पुगेको छ।
हजुर,
तर वीर अस्पतालले आफ्नो इतिहासलाई कायम राखेको छ। एक समयमा यसरी वीर अस्पतालबाट नै सबै कुराको सुरुवात हुन्थ्यो, मेडिकल क्यारियरको सुरुवात हुन्थ्यो।
हजुर,
वीर अस्पताल देशमा पहिलो अस्पताल हो, गेटवे नै थियो, जेठो अस्पताल हो।
गेटवे नै थियो भनौँ न, गेटवे जस्तै।
वीर अस्पतालले नै यो आधुनिक चिकित्सा नेपालमा सुरु गर्यो। त्यहीँ नै कम्पाउन्डर ड्रेसरको एजुकेसन सुरु गर्यो, त्यहीँ नै एमआरसिपी एफआरसिएसको सेन्टर भयो, लामो समयसम्म त्यसले काम गर्यो।
हजुर,
भ्याली ग्रुप अफ हस्पिटल भएर पिजिएमसिसी हुँदा पनि वीर अस्पताल नै रह्यो मेन फोकस। र 59 सालमा जब चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान आयो, त्यसपछि त देशभरै सरकारी अस्पतालमा आज पनि गएर डाक्टरहरूलाई सोध्नु भने वीर अस्पतालबाटै एमडिएमएस गरेको छ। त्यसैले हिजोको दिनमा काम गर्ने बाटोको लागि यो एउटा प्राइम लोकेसन, प्राइम गेटवे थियो भने आज एमडिएमएस डिएमएमसिएचको लागि यो प्राइम लोकेसन अथवा प्राइम गेटवे छ नेपालीको लागि। त्यसैले यसले अभिभावकको भूमिकामा सधैँ नै बसेको छ।
यो सर्भिस दिएको कोणबाट हेर्दाखेरि तथ्याङ्कमा टेकेर बोल्नुपर्दा कति जतिलाई सर्भिस दिन्छ, कुन कुन विभाग छन्, अलिकति यो प्रश्न पारिदिउँ न दर्शकको लागि।
अब यस्तो छ, हेर्नुहोस्, वीर अस्पतालमा सबै किसिमका विशेषज्ञ सेवाहरू छ।
हजुर,
अहिले चाहिँ हामीले विशेषज्ञ भन्दा नि सुपर स्पेसियालिटी, अति विशिष्ट विशेषज्ञ सेवामा पनि जोड दिइरहेका छौँ र सेवालाई सरलीकरण, आम नागरिकको एप्रोचमा पुगोस् भन्ने कुरालाई पनि ध्यान दिइरहेका छौँ।
अति, हजुर, ओके,
त्यसैले सेवाको हिसाबमा हेर्ने हो भने यहाँ मेडिसिन, सर्जरी, होइन, अर्थोपेडिक्स, इएनटी, डेन्टल यी विभागहरू भए। यी विभागभित्र फेरि जस्तै मेडिसिनभित्रै पनि नेफ्रोलोजी छुट्टै छ, ग्यास्ट्रोइन्टरोलोजी छुट्टै छ, न्युरोलोजी छुट्टै छ, होइन, पल्मोनोलोजी छुट्टै छ, त्यस्तै अब लिभर छुट्टै छ।
ओके,
थुप्रै यहाँ 7-8वटा विद्या त मेडिसिनभित्रै छन्।
हजुर,
सर्जरीभित्र न्युरो सर्जरी छ, ग्यास्ट्रो सर्जरी छ, युरोलोजी छ, होइन, यसरी सर्जरी कार्डियोथोराक्सिक्स छ, थुप्रै सब स्पेसियालिटीहरू छन्। अब डेन्टलमा गयो भने डेन्टलभित्र पनि आफ्नो सब स्पेसियालिटी छ।
हजुर,
अब हामीले अरू विषयमा पनि जस्तै इएनटीमै पनि अब हेडनेकलाई अलिकति विकसित गर्ने, राइनोलोजी, ओटोलोजीलाई अलिकति के भने साधारण सेवा त देशभरि पुगेको छ आज।
हजुर,
के भने पहिले एक समय थियो विशेषज्ञ खोज्न काठमाडौँ आउनु पर्थ्यो, अहिले एमडी एमएस गरेको चिकित्सकहरू देशभरि पुग्नु भएको छ, सबै अञ्चल अस्पतालमा पुग्नु भएको छ।
हजुर।
अब त्योभन्दा एक स्टेप माथि चाहिँ वीर अस्पताल उठ्नु पर्यो र यसले चाहिँ अब इएनटी हेर्ने होइन के, नाक कान घाँटी भनेर त्यो भित्र पनि साना साना ब्रान्चलाई स्पेसलाइज गर्नु पर्यो भनेर हामी लागेका छौँ।
ओके। भित्र पनि विभागभित्र पनि विभाग हेर्ने। हजुर। हजुर।
जस्तै हेडनेकको एउटा मान्छे एकदम विज्ञ हुनु पर्यो, राइनोलोजीको एकजना विज्ञ हुनु पर्यो, ओटोलोजीको एकजना विज्ञ हुनु पर्यो। जस्तै ग्यास्ट्रोइन्टरोलोजीभित्रै हामी छुट्याउन खोज्दैछौँ।
हजुर।
अब मेडिसिनभित्र ग्यास्ट्रो त एउटा भयो, ग्यास्ट्रोभित्र पनि एउटा व्यक्ति चाहिँ इन्फ्लामेटरी बाउल डिजिजको विज्ञ होस्, एउटा व्यक्ति चाहिँ लुमिनल इन्डोस्कोपीको विज्ञ होस्, एउटा ERCPको विज्ञ होस्, ताकि देशभरिको साधारण एउटा स्पेसलिस्टले हेरेको केस आउँदा पनि यहाँ चाहिँ एउटा फाइनल भर्डिक्ट दिन सक्ने चाहिँ इन्स्टिच्युट बनोस् भनेर हामी लागेका छौँ।
हजुर। ओके।
सेवाको हिसाबमा जुन भन्नुभयो, जस्तै गत वर्षको तथ्याङ्क हेर्दाखेरि हामीले गत वर्ष मात्रै 85,000 बिरामीलाई बढी सेवा दिएका छौँ।
हजुर। हजुर।
गत वर्ष हाम्रो ओपिडी सेवामा होल वीर हस्पिटलको गत वर्ष तथ्याङ्क झन्डै 4 लाख हाराहारीमा छ।
के यो ओपिडी सेवा? हजुर। 4 लाख।
4 लाख नेपालीले चाहिँ वीर अस्पतालमा आएर सेवा लिएको तथ्याङ्क छ, कुनै न कुनै किसिमको सेवा लिएका छ।
ए कुनै न कुनै किसिमको सेवा लिएका छन्। हजुर।
अब सर्जिकलमा हामीले विभिन्न किसिमका अपरेसनको सेवा दिएका छौँ, ओपिडी सेवा दिएका छौँ, इनपेसेन्ट सेवा दिएका छौँ, इमर्जेन्सी सेवा दिएका छौँ, होइन।
हजुर।
यसैले सेवाको हिसाबले पनि यो अति विशिष्ट छ।
अनि यो 127 वर्षको इतिहास छ, तर एउटा के गुनासो पनि छ भने जति एक्सप्यान्ड हुनुपर्ने त्यति नसकेको हो कि, जस्तो अब 3वटा विभाग नै अन्त सर्यो भनौँ, चाइल्ड हेल्थ बच्चाको कान्तिमा गयो, त्यस्तै प्रसुतिको यता परोपकारमा आयो होइन, त्यस्तै गरेर चाहिँ मानसिक रोगको अन्त गयो, अनि थप्नु पर्नेमा झन् घटेको हो कि त, वा बेड पनि जति हुनुपर्ने त्यति नभएको हो कि, एउटा जनताको गुनासोलाई पिकअप गरेको।
हो। अब होइन, हो, आम नेपाल आज चाहिँ मैले फिल गरेको अथवा हामीले अहिलेको वीर हस्पिटल सञ्चालनको जुन टिम छ, National Academy of Medical Science चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको टिमले पनि यही फिल गरेको छ।
हजुर। हजुर। हजुर।
एक समयमा यहाँ साइकियाट्री डिपार्टमेन्ट यहीँ थियो, त्यो मानसिक अस्पताल बनेर सर्यो।
हो हो।
पेडियाट्रिक थियो, कान्ति बनेर सर्यो।
उता गयो,
इन्फेक्सियस डिजिज थियो, शुक्रराज बनेर सर्यो।
टेकु गयो। हजुर।
गाइनी थियो, प्रसुति गृह बनेर सर्यो। चारवटा त यहाँबाट डिपार्टमेन्टै सर्यो।
त्यही त।
भनेपछि हाम्रो त सर्भिस त घट्यो। तर हामीले त्यो सर्भिस घटे पनि हामीले अरू सर्भिस जस्तै मेडिसिन मात्रै थियो, मेडिसिनभित्र हामीले स्पेसियालिटी डेभलप गरेर सर्भिस बढायौँ।
ओके। ओके।
सर्जरी मात्रै थियो, त्योभित्र स्पेसियालिटी गरेर सर्भिस बढायौँ। डेन्टलमा एक दुईजना र एउटा साधारण किसिमको थियो, त्यसमा अहिले हामीले थुप्रै सेवा बढायौँ। त्यसैले अरू विषयमा पनि बढाएका छौँ। अब हाम्रो लक्ष्य के हो भने वीर अस्पतालमा आज पनि बिरामीले आयो भने बेड छैन, अपरेसनको टाइम ढिला छ भन्नुपर्ने बाध्यता छ।
हजुर।
हो, यो बाध्यतालाई हामीले अब नीतिगत रूपमै सल्भ गरेर कामले नै गरेर देखाउन खोजिरहेका छौँ।
हजुर।
वीर अस्पतालले 127 वर्षमा जति सेवा विस्तार गर्नु परेको त्यो पक्कै पनि गरेको छैन कि भन्ने मलाई पनि फिल हुन्छ।
हजुर।
जति मान्छेको वीर अस्पतालप्रति त्यो विश्वास छ, त्यति विश्वासमा हामीले काम गर्न नसकेको हो कि भन्ने मलाई पनि फिल भएको छ।
विश्वास छ।
त्यही भएर हाम्रो टिमले अहिले धेरै कामहरू अगाडि बढाएको छ। हामी यही हप्ता नै वीर अस्पतालको एउटा भवनको शिलान्यास गर्न गइरहेका छौँ।
हजुर।
अब वीर अस्पताल बेसिकल्ली वीर अस्पतालको पनि यो समस्या हो, यो नेपालभरिका सरकारी अस्पतालको समस्या हो यो।
हजुर।
त्यसमा तिनवटा कुरालाई मैले हेरेको छु।
हजुर।
एउटा इन्फ्रास्ट्रक्चर, कुनै पनि नेपाल सरकारका अस्पताल, वीर अस्पताल लगायत अस्पतालहरूको भौतिक पूर्वाधारको कमी छ, बिल्डिङै कमी छ।
हजुर।
वीर अस्पतालको हातामा झन्डै 40 वर्षको दौरानमा कुनै पनि बिल्डिङ बनेको छैन,
ए 40 वर्षदेखि बिल्डिङ थपिएन।
थपिएको छैन।
ओके।
अब त्यस्तै थुप्रै सरकारी अस्पतालको छ। हामीलाई पहिलो कुरा त भौतिक पूर्वाधार बिल्डिङको खाँचो छ आजको दिनमा, जग्गा छ।
हजुर। जग्गा चाहिँ छ।
अब दोस्रो खाँचो भनेको हाम्रोमा विज्ञ जनशक्तिको के छ भने हाम्रोमा विज्ञ जनशक्तिहरू थपिने क्रम त छ, न्याम्सले पनि उत्पादन गरेका छ, तर हाम्रो निड जति हो बिरामीलाई दिनुपर्ने सेवाको हिसाबले त्यो विज्ञको दरबन्दी छैन।
हजुर। ए हजुर।
त्यो दरबन्दीको व्यवस्था हुनु पर्यो, दोस्रो हो। तेस्रो हो उपकरण। अब उपकरण पनि गत वर्ष स्वास्थ्य मन्त्रालयले जब तत्कालीन स्वास्थ्य मन्त्री गगन थापा हुनुहुन्थ्यो, उहाँले यो कुरा बुझ्नुभयो। त्यसैले उहाँले खुब वीर अस्पतालको लागि ठुलो बजेट दिनुभयो।
हजुर।
हामीले थुप्रै उपकरण अहिले चाहिँ किन्न सफल भएका छौँ, तर थुप्रै सरकारी अस्पतालमा यो कमी छ।
हजुर।
त्यसैले एउटा भौतिक पूर्वाधार, अर्को विज्ञ जनशक्ति, डाक्टरदेखि लिएर नर्ससम्मको खाँचो छ।
जनशक्ति, हजुर।
तेस्रो चाहिँ उपकरण। आम नागरिकको भनौँ आशा, एक्सपेक्टेसन अनुसार हामीले सर्भिस दिन सकौँ। त्यसैले हामीले यसको लागि एउटा गुरु योजना बनायौँ, मास्टर प्लान।
ए, गुरु योजना कति वर्षको छ त्यो?
त्यो मास्टर प्लानमा हामीले अहिले के गर्दैछौँ त, पहिलो चरणमा हामीले ठाउँ नै चाहियो भनेर लाग्यौँ।
हजुर।
ठाउँ चाहियो भनेपछि हामीले सरकारले हामीलाई दुवाकोटमा 570 रोपनी जग्गा दिएको छ, 70 रोपनी जग्गा दिएको छ।
दुवाकोटमा 570 रोपनी जग्गा उपलब्ध छ अब।
अब हामीले वीर अस्पतालको नर्सिङ कलेज भए ठाउँमा 25 रोपनी जग्गाको ठाउँ 17 रोपनी जग्गा छ, त्यहाँ 17 रोपनी जग्गाको ठाउँमा हामीले नर्सिङ कलेज क्वार्टरलाई डिमोलिस गऱ्यौँ।
हजुर। हजुर। हजुर।
त्यो ठाउँमा हामी 2 तला अन्डरग्राउन्ड, 7 तला माथि 650 बेडको अस्पतालको शिलान्यास यही हप्तामा हुँदैछ।
ए, ओके।
अरू सबै टेन्डरको कामहरू, ठेकेदारको कामहरू सबै भइसकेको छ। अब शिलान्यास भएर बन्ने काम यही हप्तामा सुरु हुन्छ।
भइसकेको छ। हजुर। भनेपछि 7 तले बिल्डिङ त्यहाँ साइडमै बन्ने भयो।
7 तले बिल्डिङ 650 बेड बन्छ।
हजुर। हजुर।
र एउटा बिल्डिङ त वीर अस्पतालको पछाडिपट्टि जहाँ भूकम्पले भत्काएको थियो त्यो ठाउँको बिल्डिङहरूलाई भत्काएर 100 बेडको स्पेसियालिटी मेडिकल वार्डको 100 बेडको त्यहाँ काम आदि भइसकेको छ, बन्ने क्रम आदि भइसकेको छ।
हजुर। हजुर।
यो आउँदो 2009 को फेब्रुअरीमा जापान सरकारले ह्यान्डओभरै गर्छ।
ए हजुर।
यो सबै टाइममा भइरहेकोले अन्डर कन्स्ट्रक्सन छ।
ए, त्यो अन्डर कन्स्ट्रक्सन छ। हजुर।
भनेपछि हामीलाई आज वीर अस्पताल भएकै ठाउँमा 750 बेड हामी थप्दैछौँ।
ओके।
एक वर्षभित्रमा 100 बेड थपिन्छ, अर्को तिन वर्षमा 650 बेड थपिन्छ।
ओके। ए ओके।
त्यसपछि हाम्रो प्लान के छ भन्दा वीर अस्पतालको जुन पुरानो बिल्डिङ छ, इनपेसेन्ट भएको, भर्ना गर्ने ठाउँ भएको बिल्डिङलाई डिमोलिस गरेर अर्को 650 बेड बनाउनुपर्छ भन्ने मास्टर प्लानमा छ।
हजुर। हजुर। ए, भनेपछि 650 बेड यतापट्टि साइडमा बन्यो फेरि।
हो, अहिले भएको बिल्डिङ ओपिडी बिल्डिङ बाहेकको पुरानो जीर्ण भएको 70 वर्ष पुरानो बिल्डिङ रहेछ, त्यो बिल्डिङलाई भत्काएर अर्को 650 बेड बनाउनुपर्छ भन्ने छ।
हजुर। भनेपछि त्यही ठाउँमा नै 1300 बेडको इन्फ्रास्ट्रक्चर तयार हुन्छ।
हो, 1300 बेड त्यो बन्छ। अब वीर अस्पतालसँगै ट्रमा सेन्टर छ, त्यो 200 बेड छ भने त्यो लोकालिटीमा 1500 बेडको हस्पिटल बन्छ भन्ने एउटा कन्सेप्चुअल अगाडि बढेको छ र केही काम अगाडि बढिसकेको जाने मैले भनि नै सकेँ।
हजुर। हजुर। ओके।
अब रह्यो दुवाकोट।
हजुर।
दुवाकोटमा पनि हामीले एउटा मास्टर प्लानको बनाएका छौँ।
हजुर।
त्यो मास्टर प्लान हामीले स्वास्थ्य मन्त्रालय हुँदै अर्थ मन्त्रालयमा लगेका छौँ र अर्थ मन्त्रालयले पनि त्यसलाई सैद्धान्तिक सहमति दिइसकेका छ।
ओके। हजुर।
त्यसमा हाम्रो 1000 बेडको स्पेसियालिटी हस्पिटल हुन्छ।
1000 बेडको।
1000 बेडको स्पेसियालिटी हस्पिटल हुन्छ, त्यहाँ नर्सिङ कलेज हुन्छ, त्यहाँ वीर अस्पतालका सबै कर्मचारीहरूको आवास हुन्छ र त्यहाँ न्याम्सको अफिस हुन्छ।
ओके।
भनेपछि वीर अस्पताल अबको केही समयमा हामीले सोचे जस्तो हुने हो भने अबको 5-10 वर्षमा चाहिँ 2500 बेडको सुविधा सम्पन्न अस्पताल हुन्छ।
ओके।
अब यो हुने भयो भने चाहिँ नेपाली नागरिकले वीर अस्पतालमा बेड पाइएन, वीर अस्पतालमा उपचार भएन, वीर अस्पतालमा यो सुविधा छैन भन्ने दिन चाहिँ रहन्न भन्ने हाम्रो परिकल्पना हो।
यो सुविधा छैन भन्। ए, भनेपछि साह्रै आशा लाग्दो कुरा आयो। अबको 5 देखि 10 वर्षमा 2500 बेड क्षमताको वीर अस्पताल बन्नेछ।
हजुर हजुर, बन्नेछ भन्ने हामी परिकल्पना साथ अगाडि बढेका छौँ र त्यो परिकल्पनाको एउटा खुड्किलो जाइकाको बिल्डिङ आदि कन्स्ट्रक्सन भइसकेको छ, अर्को खुड्किलो 650 बेडको यही हप्तामा शिलान्यास हुँदैछ, त्यो 3 वर्षमा बन्छ।
हजुर। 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 हजुर।
र दुवाकोटको पनि अब मन्त्रालय भनौँ न अर्थ मन्त्रालयमा सैद्धान्तिक सहमति भएको छ।
हजुर।
अब त्यो डोनरहरूसँग कुरा भइराखेकोले त्यो पनि चाँडै बन्छ भन्ने आशामा छौँ हामी।
हजुर। अनि उपकरण पनि थपिने क्रममा छ भन्नुभयो नि, के के उपकरण थप्दैछ वीर अस्पतालले निकट भविष्यमा र लङ टर्ममा?
हो, उपकरण हेर्नुहोस्, वीर अस्पतालले होइन यो 2 वर्ष, यो गत वर्षकै बजेटमा हामीले थुप्रै उपकरण थपेका छौँ।
हजुर।
त्यो उपकरण आधी जति सञ्चालनमा आइसकेका छ, आधी अझै अन the process छ। जस्तै त्यो उपकरणहरू आइसक्दा नै वीर अस्पताल धेरै नै सुविधा सम्पन्न बन्छ।
ओके।
जस्तै हामीलाई आजको दिनमा वीर अस्पतालको युरोलोजीमा जानुभयो भने युरोलोजीमा संसारमा जति उपकरण चाहिन्छ त्यो विभागलाई त्यो हामीले यो वर्ष पुर्याएका छौँ।
हजुर। ओके।
हामीसँग लिथोट्रिप्सी थिएन, जुन ढुङ्गा बाहिरबाट फुटाएर निकालिन्थ्यो, त्यो हामीले यो वर्ष ल्याएछौँ। हामीसँग लेजर थिएन, हामीले होल्मियम लेजर ल्याएछौँ। हामीसँग इन्डोस्कोपिक युरोसर्जरीको सामान थिएन, त्यो ल्याएछौँ।
ए ओके।
हामीले वीर अस्पतालमा इन्डोस्कोपीबाट किडनीको ढुङ्गा अब चिरेर निकाल्ने दिन गए के, पिसाबको बाटोबाट हामी सानो इन्डोस्कोप सानो मेसिन दूरबीन पठाएर ढुङ्गालाई टुक्रुक्क तानेर निकाल्न सक्छौँ। त्यो हामीले सेवा दिइरहेकै छौँ।
ओके, हजुर।
जस्तै नेफ्रोलोजीमा तपाईँ जानुभयो भने पहिले 8-10वटा डायलाइसिस मेसिन थियो, हामीले यो वर्ष 6वटा खरिद गऱ्यौँ, 9वटा हामीलाई
ओके।
रोटरी क्लबले दिएको छ।
ए हजुर।
अब हामीले के गर्दैछौँ त, हामीले रेगुलर डायलाइसिस मात्रै गर्थ्यौँ, गत वर्षदेखि हामीले त्यसलाई 24 घन्टा गरिदिएका छौँ।
ए 24 घन्टा डायलाइसिस सेवा छ।
अब हामी 24 घन्टा हामी कहाँ डायलाइसिस छ।
हजुर।
कोही पेसेन्टले इमर्जेन्सीमा आएर डायलाइसिस पाइन भन्ने दिन अब छैन।
हजुर।
अब हामी कहाँ के समस्या थियो भने डायलाइसिस त गर्थ्यौँ, तर कोही बिरामीलाई डायलाइसिसको क्रममा हेपाटाइटिस बी पोजिटिभ भयो, सी पोजिटिभ भयो, एचआइभी पोजिटिभ भयो भने तिनीहरूलाई हामीले डायलाइसिसको छुट्टै व्यवस्था, छुट्टै मेसिन हुनुपर्ने भएकोले त्यो हामी कहाँ थिएन।
हजुर। हजुर।
अब हामीलाई रोटरी क्लबले दिएको मेसिनबाट हामीले छुट्टै त्यसको व्यवस्था गरेका छौँ।
ए हजुर।
अब हामीले hepatitis B, C, HIV positive भएकालाई पनि डायलाइसिस सुविधा दिन सक्ने अवस्था आजको दिनमा बनाएका छौँ।
हजुर।
अर्को कोही बिरामी एकदम जटिल बिरामी भयो, आइसियुमा भर्ना भयो भने आइसियुमा हामी कहाँ डायलाइसिसको सुविधा थिएन, त्यो पनि हामीले सुरु गरेका छौँ।
हजुर।
त्यसैले हामी अब नेफ्रोलोजीको पार्टमा पनि एउटा पूर्ण रूपमा अगाडि बढिसकेका छौँ। अब अर्को ग्यास्ट्रोइन्टरोलोजीमा पनि हामीले यो वर्ष इन्डोस्कोपी, अल्ट्रासाउन्ड, इन्टेरोस्कोपी, जस्तै हामीले इन्डोस्कोपी त गर्छौँ, माथिबाट हेर्छौँ आमाशयसम्म, स्टोमाकसम्म, तलसम्म ठुलो आन्द्रा हेर्छौँ, तर सानो आन्द्राको पार्ट हेर्ने थिएन।
हजुर। हजुर।
हामीले यो वर्ष सानो आन्द्रा हेर्न मिल्ने पनि इन्डोस्कोप किनेका छौँ।
ए हजुर।
पेटभित्र गएर अल्ट्रासाउन्ड गर्ने प्रविधि पनि हामीले किनेका छौँ।
ए हजुर।
अब हामी कहाँ म्यानोमेट्रीको प्रविधि पनि आएछ, आर्गन प्लाज्माको प्रविधि पनि आएछ। त्यसैले यो पनि धेरै मात्रामा कम्प्लिट भइसकेको छ।
म्यानोमेट्रीले के गर्छ दर्शकलाई एकचोटि बुझाइदिनु।
अब म्यानोमेट्रीले के गर्छ भने हेर्नुहोस्, हामीले खाँदाखेरि कहिलेकाहीँ अब यो भनौँ न ओसोफेगसमा पेन हुन्छ, त्यो कुरा धेरै कुरा अनडायग्नोस भएर धेरै मान्छे मुटुको डाक्टर कहाँ पुग्छन् छाती दुख्यो भनेर।
हजुर।
तर त्यो हामीले खाने नलीको समस्या हो कि होइन भनेर थाहा पाउनलाई त्यसको प्रेसर नाप्नुपर्छ।
ए हजुर।
त्यो हामीले खाने नलीको प्रेसर नाप्ने प्रविधि पनि नेपालमा भित्राएका छौँ र हामी त्यो सुरु गरेका छौँ।
हजुर।
अब त्यस्तै अरू डिपार्टमेन्टमा, थुप्रै डिपार्टमेन्टमा सामानहरू आएको छ, इएनटीमा लेजर आएछ होइन, एनेस्थेसियामा आएछ, आइसियुका सामानहरू किनेका छौँ।
अनि यो हजुर। ओके।
हामीले सकेसम्म सुविधा सम्पन्न बनाउन खोजेका छौँ। र अर्को ठुलो फड्को हामीले चाहिँ टोमोथेरापीलाई हामीले किनेका छौँ, अन the process छ, जुन क्यान्सरको बिरामीहरूको लागि यो चाहिँ वरदान साबित हुन्छ भन्ने हामीले सोचेका छौँ।
हजुर। हजुर। अनि यो भिभिआइपी वार्ड छ होइन वीर हस्पिटलमा, तर त्यहाँ चाहिँ उपचार नलिएर हाम्रै अब भिभिआइपी राजनीतिज्ञहरू पनि बाहिर गइराख्नु भएको छ कि यो राजनैतिक सपोर्ट वा सहयोग वीर अस्पताललाई प्राप्त छ नीतिगत तहमा, राजनैतिक तहमा?
होइन, अब कसरी अब हेर्नुहोस्, यो हामी कहाँ भिभिआइपी वार्ड छ, भिआइपी वार्ड छ।
हजुर।
अब भिआइपीमा त थुप्रैले सेवा लिनु भएको छ।
हजुर।
हेर्नुहोस्, पूर्व प्रधानमन्त्री माधव नेपाल भर्ना भएर त्यहीँ उपचार गराउनु भयो, उहाँ धेरै नै क्रिटिकल अवस्थामा हुनुहुन्थ्यो।
हजुर।
तत्कालीन स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलज्यू आफू स्वास्थ्य मन्त्री हुँदा वीर अस्पतालमा आएर 7 दिन उपचार गराएर राम्रो भएर जानुभयो।
हजुर।
त्यस्तै सभासदज्यूहरू, पूर्व मन्त्रीज्यूहरू आएर उपचार लिइराख्नु भएकै छ, थुप्रैजना भिआइपीहरूले उपचार लिनुभएको छ।
हजुर।
अब एउटा भिभिआइपीको पाटो रह्यो, भिभिआइपी धेरै कम हुनुहुन्छ, हामीले सम्माननीयज्यूहरूलाई मात्र त्यो ठाउँ राखेका छौँ र अहिलेसम्म अब त्यो चाहिँ परेको छैन। अब जस्तै सम्माननीय राष्ट्रपति, पूर्व राष्ट्रपति पनि वीर अस्पतालमा आएर धेरै सेवा लिनुभएको छ डेन्टलको। अहिले तत्कालीन राष्ट्रपतिज्यू पनि आएर ओपिडी बेसिसमा सेवा लिनु परेको छ।
हजुर।
अब त्यो भिभिआइपी कक्ष चाहिँ भर्नाको लागि हो, जे होस् उहाँहरू भर्ना हुने गरी बिरामी नहुनु हाम्रो लागि राम्रो कुरा हो।
हजुर। अनि वीर अस्पतालको विषयमा चाहिँ जनगुनासो 1 2 3 मा 3वटा छ। एउटा इमर्जेन्सीमा जाँदा ढुक्कसँग जान सकिँदैन, त्यति अलिक केयर नपुगेको हो कि भन्ने गुनासो नम्बर 1। गुनासो नम्बर 2, त्यहाँ अलिक भिड हुन्छ, छिचोल्नै सकिँदैन, व्यवस्थापन त्यति चुस्त छैन, दोस्रो कुरा। र तेस्रो कुरा, डक्टरहरू चाहिँ त्यहाँ अलिक टाइमसम्म बस्नुहुन्न भन्ने तिनवटा साझा गुनासो पाइयो कि यसलाई सम्बोधन गरौँ न।
अब होइन, यसो इमर्जेन्सी वार्ड त सधैँ भिडै हुन्छ। हेर्नुहोस्, खास समस्या चाहिँ हामीलाई स्पेसले गरेको हो।
हजुर।
पहिलो चाहिँ स्पेस सानो छ।
ए स्पेस। हजुर।
अब यसै पनि अस्पतालको बेड सङ्ख्यामा 10% बेड इमर्जेन्सीमा हुनुपर्ने, त्यति त हामी कहाँ अहिले नै छैन।
हजुर।
त्यसलाई हामीले बढाउनलाई यो वर्ष एउटा सानो भाग थप्दैछौँ। त्यो टेन्डर भइ नै सकेको छ।
ए हजुर।
1 करोडमा इमर्जेन्सीको एक्सपान्सन प्रोजेक्ट अगाडि होइन, इमर्जेन्सीसँग जोडेर बन्छ अलिकति, सुविधा सम्पन्न हुन्छ।
ओके। ए छुट्टै छुट्टै भन्छ त्यो इमर्जेन्सी बिल्डिङ। ए हजुर।
त्यो हामीले टेन्डरमा गइ नै सकेका छौँ।
हजुर।
अलिकति इमर्जेन्सी बढाउनलाई अरू 10 बेड बढ्न सक्छ, त्यो बढ्यो भने अलिक सजिलो हुन्छ।
हजुर।
अलिकति धेरैतिरबाट सबै देशभरकै बिरामी आउने भएर इमर्जेन्सीमा चाप त हुने नै भयो।
हजुर।
उहाँहरूको एकजनाको 5जना बिरामीको भिजिटर बस्दिने, फेरि बिरामीलाई बस्ने ठाउँ पनि छैन।
त्यो समाजशास्त्र नै त्यस्तै छ नेपालको। हजुर।
मैले त अहिले पटक पटक भन्दै आएको छु, अस्पताल डिजाइन गर्दाखेरि अस्पतालको डिजाइनर अथवा एडमिनिस्ट्रेसन अथवा हामी डाक्टरले के बुझ्छौँ, बिरामी मात्रै बुझ्दा रहेछौँ।
हजुर।
बिरामीलाई एकदम सुविधा होस् भन्ने बनाउँछौँ, तर बिरामीसँगै उसका कुरुवा पनि आ हुन्छन् है, उनीहरूलाई पनि बस्ने ठाउँ चाहिन्छ, आराम गर्ने ठाउँ चाहिन्छ, उनीहरूको पनि ब्याग हुन्छ त्यो राख्ने ठाउँ चाहिन्छ भन्ने हामीले सोच्दैन रहेछौँ।
हजुर। हो। ओके। हजुर हजुर।
त्यो समस्याले हाम्रो इमर्जेन्सी भिडभाड हो। इमर्जेन्सीको बाहिर कुर्ने ठाउँै छैन। त्यही भएर अलिकति हामीले अहिले ट्रस्ट राखेर एटलिस्ट पानी पर्यो भने, घाम लाग्यो भने ओतिन सक्ने ठाउँको व्यवस्था हामीले गरेका छौँ।
ओके। हजुर हजुर।
त्यो समस्या चाहिँ हाम्रो मात्र होइन कि नेपालको धेरै अस्पतालको रहेछ र हामीले नयाँ बनाउने अस्पतालमा यो कुरा विचार गरेका छौँ कि बिरामीलाई मात्रै होइन कि बिरामीको कुरुवा जो बिरामीसँगै आउनुहुन्छ उहाँहरूलाई पनि सुविधा चाहिन्छ र त्यो सुविधा चाहिँ हामीले थप्नुपर्छ भन्ने हामीले गरेका छौँ।
हजुर। ओके। हजुर।
र त्यो बन्दै जाँदा अब यो कुराहरू चाहिँ समयले डेभलप पनि चेन्ज ल्याउँछ र हामी कोसिसमा छौँ।
हजुर। ओके। अनि अलिकति भिड भयो, छिचोल्न गाह्रो भयो भन्ने गुनासो दुई भएपछि हजुर।
अब होइन, त्यही भिड त बिरामीकै कुरुवाले भिड गरिदिने हो होइन।
ओके।
अब डाक्टरको सन्दर्भमा हेर्नुहोस्, डाक्टरहरू हाम्रोमा प्रशस्तै छन्, हुनुहुन्छ, उहाँहरूले ड्युटी गर्नुभएको छ।
हजुर।
अब तर बिरामीले जुन बेला खोज्यो त्यही बेला नहुँदा बिरामीलाई त आफ्नो बिरामी एकदम अहिले नै भन्ने बित्तिकै डाक्टर आइदियोस् भन्ने हुन्छ।
अँ।
तर हामी स्वास्थ्य कर्मीको हिसाबले त्यसलाई ट्रायज गर्छौँ। यो बिरामी क्रिटिकल अहिले सेकेन्डमा एटेन्ड गर्नुपर्छ, यो बिरामी अलि ठिकै 5-10 मिनटमा गरे हुन्छ, यो बिरामीलाई 1 घन्टापछि गरे हुन्छ।
ओके।
हामी त्यो हिसाबले बिरामीलाई स्क्रिनिङ गर्छौँ। तर बिरामी पार्टीले जम्मैलाई एकै ठाउँमा ल्याइदिन्छन्, त्यो कारणले भिडभाड हो।
हजुर।
त्यो चाहिँ हामीले डाक्टर होइन कि बिरामीलाई एजुकेसन गर्न अथवा आम नागरिकलाई एजुकेटेड गर्न नसकेको हो कि शिविर एकदम ज्यानै जोखिममा भएकोलाई डाक्टरले तुरुन्तै हेर्छ, तर केही बेर कुर्न सक्नेलाई कुराको हुन्छ भन्ने हामीले बुझाउन नसकेका हो।
ओके। हजुर।
हामीले त्यो बुझायो भने त्यो भिड पक्कै घट्छ। तर बिरामीको लागि ज्यानै जोखिममा हुने पनि अलिकति दुख्ने पनि उनीहरूलाई तुरुन्तै डाक्टरले हेरिदियोस्, आउने बित्तिकै पुरा नाडी समातिदिइहालोस् भन्ने हुन्छ। त्यो चाहिँ स्क्रिनिङको जुन पद्धति छ त्यसले गर्दा ढिलो हुन गयो
ओके। अनि वीर अस्पतालले चाहिँ अब क्रमशः क्रमशः नयाँ नयाँ सुविधाहरू थप्दै गइराखेको छ। हामीले भर्खरै सुन्यौँ क्यान्सरको स्क्रिनिङ, जो स्वस्थ व्यक्तिहरूले नै स्क्रिन गराउनुपर्छ, मलाई छ कि छैन भनेर खुट्याउनुपर्छ, त्यो चाहिँ निःशुल्क नै लन्च गरेको भनेर हामीले पढेका थियौँ।
हो।
त्यसो अलिकति प्रष्ट पारिदेऊ न।
हामीले के विचार गऱ्यौँ भने अब हामीले अघि पनि मैले भने जनरल सेवा त सबैले दिएको छ, वीर अस्पतालले अलिकति जनरलभन्दा माथि उठ्नु पर्यो।
हजुर। हजुर। हजुर।
जस्तै हामीले पल्मोनोलोजीको नयाँ सेवा सुरु गरेका छौँ। त्यहाँ ब्रोन्कोस्कोपीदेखि लिएर फोक्सोभित्र गएर इन्डोस्कोपिक अल्ट्रासाउन्ड हुन्छ, त्योदेखि डिएलओ जुन मेसिनहरू नेपालमा छैनन् अरू ठाउँ, त्यो हामीले सुरु गरेका छौँ।
हजुर।
त्यस्तै हामीले अरू विषयमा पनि अति विशिष्ट सेवाहरू सुरु गरेका छौँ। तीमध्ये हामीले यो क्यान्सरको, हाम्रो क्यान्सर डिपार्टमेन्ट भए त 20 वर्षै भइसक्यो, क्यान्सरको बिरामीले उपचार त पाइरहेको छ।
हजुर। हजुर।
अघि पनि भने पहिले क्यान्सरको रेडियोथेरापी मेसिन कोबाल्ट थियो भने हामीले त्योभन्दा धेरै जेनेरेसन एडभान्स टोमोथेरापी ल्याइरहेका छौँ।
ओके। हजुर।
र हामीले अब अहिले क्यान्सर चाहिँ एक किसिम आम नागरिक अथवा बिरामीहरूमा भयावह भएको छ, क्यान्सरको प्रिभिलेन्स पनि बढेको छ।
हजुर। हजुर।
क्यान्सर लागिसकेपछि उपचार पनि महँगो छ। हामीले के सोच्यौँ भने किन हामीले क्यान्सर लागेर उपचारलाई मात्र जोड दिने, क्यान्सरबाटै बचाउन पनि त सकिन्छ।
हजुर। ओके। हजुर।
हो, बचाउन सकिन्छ कसरी भन्दाखेरि जो क्यान्सर हुन जोखिम समूह छ, उच्च जोखिममा भएको मान्छेलाई हामीले पहिले नै आइडेन्टिफाई गर्ने र स्क्रिनिङ गरेर हामीले जाँचहरू गर्ने र क्यान्सर नहुँदै अथवा इनिसियल प्री क्यान्सरसमै डायग्नोसिस गर्ने, क्यान्सर हुनबाट बचाउने, अथवा क्यान्सरको स्टेज 1मै डायग्नोस गऱ्यौँ भने त उनीहरूको लङ्गिभिटी 90% बढ्छ।
हजुर। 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 अगाडि नै वा सुरुमै डायग्नोसिस गर्यो भने उपचार सहज हुने भयो।
क्यान्सर हो, क्यान्सर प्री क्यान्सरमा पत्ता लगाउने अथवा क्यान्सरको अर्ली स्टेजमा पत्ता लगायो भने त सहज हुन्छ।
हजुर। हजुर।
त्यसैले हामीले यो वर्षदेखि चाहिँ cancer screening and prevention clinic भनेर सुरु गरेका छौँ।
हजुर।
यो वर्षको स्वास्थ्य सेवा दिवस फागुन 15 गतेबाट हामीले त्यसलाई विधिवत उद्घाटन गरेर अगाडि बढाएका छौँ।
ए, अस्ति धेरै भएको छैन। हजुर। हजुर।
त्यसमा हामीले महिलाको पाटेघरको मुखको क्यान्सर, सर्भाइकल क्यान्सरको स्क्रिनिङ गर्छौँ, प्याप स्मियर गरेर कोल्पोस्कोपी गर्छौँ।
हजुर। ओके। हजुर।
त्यसपछि ब्रेस्ट क्यान्सरको स्क्रिनिङ गर्छौँ, फिजिकल इक्जामिनेसन प्लस म्यामोग्राफी गरेर।
हजुर। ओके।
कोलोरेक्टलको गर्छौँ, फ्यामिली हिस्ट्री अरू रिस्क फ्याक्टर प्लस कोलोनोस्कोपी गरेर।
हजुर।
अब बिस्तारै हामीले चाहिँ lung cancer, head and neck cancer, liver क्यान्सरको पनि स्क्रिनिङको प्रोजेक्टहरू ल्याउँदैछौँ।
हजुर।
हामीले यो फ्री अफ कस्ट दिए चाहिँ हामीलाई क्यान्सर कोष भनौँ न, स्वास्थ्य कर कोषले केही पैसा हामीलाई मन्त्रालयले दिएको छ।
ए हजुर। ओके।
त्यो कोही पैसा चाहिँ हामीले क्यान्सरका बिरामीको उपचारमा, क्यान्सरको बिरामीको स्क्रिनिङमा खर्च गर्ने सक्ने भएकोले हामीले उपचारमा खर्च गर्दा धेरै पैसाले थोरैले फाइदा पाउने भयो, तर स्क्रिनिङमा खर्च गर्दा थोरै पैसा खर्च गरेर धेरैलाई सेवा दिन सकिने भएर धेरैको जिन्दगी दिन सकिने भयो भनेर यो प्रोजेक्ट चाहिँ सुरु गरेका हौँ।
हजुर। हजुर। हजुर।
यो चाहिँ वीर अस्पतालले सुरु गरेको एकदम इनोभेटिभ प्रोजेक्ट हो। अरू अस्पतालहरूले यो गर्न सकेको छैन र बिस्तारै यो अरू अस्पतालमा हामीले गरेपछि अरू अस्पतालमा पनि जान्छ र देशभरि ए स्क्रिनिङ पनि गर्नुपर्दो रहेछ, स्क्रिनिङ ओपिडी चाहिँदो रहेछ, यो यो गर्न सकिँदो रहेछ भन्ने एउटा रोल मोडेल हुनुपर्छ भन्ने हिसाबले हामीले अगाडि बढाया हौँ।
हजुर। लागिहाल्छ। हजुर। हजुर। यसमा अझै एक स्टेप थप प्रश्न पारिदिउँ होला। जस्तो कोलोनको क्यान्सर वा आन्द्राको क्यान्सर कस्तोलाई जोखिम हुन्छ र कस्तो व्यक्तिहरूलाई चाहिँ स्क्रिनिङको लागि आउनुहोस् भनेर भन्ने?
अब यस्तो हुन्छ, अब के युजल्ली यसको त स्क्रिनिङको एउटा स्ट्यान्डर्ड फर्मेटै छ।
हजुर।
जस्तै अमेरिकातिर 50 वर्ष माथिको सबैलाई गरिन्छ। अब हामी कहाँमा त्यो सबैलाई गर्ने रिसोर्सेस त नहोला, तर जसको परिवारमा कोलोन क्यान्सर भएको छ, जसको दाजुभाइलाई भएको छ, दिदीबहिनीलाई भएको छ, बुवा आमालाई भएको छ, त्यस्तो परिवारलाई हामी स्क्रिनिङमा राख्छौँ।
हजुर। ओके। ए हजुर।
र त्यो स्क्रिनिङमा चाहिँ अब जस्तै परिवारमा भएको छ भन्दैमा 20 वर्षको आयो भने हामी गर्दैनौँ, तर परिवारमा भएको छ भने कति एजमा भएको छ त्यो एज हेरेर स्क्रिनिङको क्राइटेरिया छ कि त हामी 40 वर्षमा सुरु गर्छौँ अथवा भएको एजभन्दा 10 वर्ष अगाडि सुरु गर्छौँ।
ए हजुर। हजुर।
यसरी हामी त्यो उच्च जोखिम समूह भनेर आइडेन्टिफाइड छ, त्यो उच्च जोखिम समूहलाई हामी त्यो स्क्रिनिङ प्रोजेक्टमा लगेर हामी फ्री अफ कस्ट चाहिँ त्यो गरिदिन्छौँ।
ओके। तर अब कोही चाहिँ आफ्नो इन्ट्रेस्टमा म स्क्रिन्ड हुन चाहन्छु भनेर आउनुभयो भने पनि काउन्सिलिङ त पाउनुहुन्छ उहाँले?
हामी त्यो काउन्सिलिङ त पाउनुहुन्छ, उहाँले जाँच पाउनुहुन्छ, तर सबै जाँच हामी नदिन सक्छौँ, गर्नु पर्दैन, किनभने उहाँ उच्च जोखिम समूहको हो कि होइन, किनभने ती त साइन्टिफिकल्ली इस्टाब्लिस फ्याक्टरहरू छन्, त्यो साइन्टिफिकल्ली इस्टाब्लिस फ्याक्टरहरूमा टेकेर हामीले काम गर्ने हो।
हजुर। गर्ने प्रोसिडियरै त गर्नु परेन। हजुर। ओके, अब करिब करिब अन्त्यतिर आउँ होला। जस्तो वीर अस्पताल चाहिँ अब ठुलो हुने भयो, 2500 बेडमा जाने भयो, सबलाई खुसीको कुरा हो त्यो। अनि यो गुणस्तरीयताको सवालमा क्वालिटी एस्योरेन्स वा एक्रेडिटेसन वा ऱ्याङ्किङ सिस्टमतिर पनि अब क्रमशः जाला त वीर अस्पताल?
अब पक्कै जान्छ, किनभने हेर्नुहोस्, अब एक त केही कुराहरू भइ नै राखेको छ होइन।
हजुर।
अब हामी स्वास्थ्य सेवामै एक समय थियो क्वान्टिटी नै पुगेको थिएन कि, हामी अब क्वान्टिटी मोटामोटी पुग्ने अवस्थामा पुगेका छौँ।
हजुर। ओके।
देशभरिकै स्वास्थ्य संस्थाहरू हामीले क्वालिटीमा ध्यान दिनै पर्छ र क्वालिटीतिर हामी लागि नै सकेका छौँ।
ओके।
अब यसमा क्वालिटी मोनिटरिङ भनौँ, एक्रिडेसन, यी नीतिगत रूपले पनि आउँदैछन्।
हजुर।
त्यो मन्त्रालयले पनि नीतिगत कुराहरू अगाडि बढाइराखेका छ, अरू एक्रिडेसन सोसाइटी चाहिँ गर्नुपर्छ भन्ने भनौँ न चेतना पनि बढिराखेका छ।
हजुर। हजुर। टिमहरू बडीहरू पनि छ। हजुर।
त्यो कारणले हामी अब पक्कै जाने नै क्वालिटीमा हो, क्वान्टिटीमा होइन।
हजुर। ओके, यसमा आशावादी हुन सकिन्छ।
पक्कै आशावादी हुन सकिन्छ।
हस्, यहाँसम्म आएर आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँ कुरा राख्न दिनुभएकोमा यहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। स्वास्थ्य खबर पत्रिका टिमलाई मेरो धेरै धेरै धन्यवाद।